साथीहरू नमस्कार, 안녕하세요। EPS Korea शाखाले हिजो साँझ मात्रै नोटिस सार्वजनिक गर्दै म्यानुफ्याक्चरिङ क्षेत्रतर्फको दोस्रो चरणको कोरियन भाषाको नतिजा प्रकाशन भनेर नोटिस जारी गरेको छ। र यसलाई सरसर्ती हेर्दाखेरि 8965 जनालाई चाहिँ उत्तीर्ण गराएको छ दोस्रो सिफ्टमा। र अब यी पास हुने उत्तीर्ण हुन सफल हुनुभएका परीक्षार्थीहरूको नामावली यसै साथ संलग्न गरिएको छ भनेको छ। नामावलीहरू पनि यहाँ यसरी राखेको छ, यसलाई मैले तपाईहरुलाई चाहिँ अहिले पछि देखाउँछु। र पास भएकाहरूको लागि स्पेसल अर्को एउटा पनि नोटिस के छ भने कोरियन भाषा परीक्षाको नतिजामा उत्तीर्ण हुनुभएका परीक्षार्थीहरूको स्किल टेस्ट र कम्पिटेन्सी टेस्ट सम्बन्धी सूचना पछि प्रकाशन गरिनेछ हैन। र उक्त दोस्रो चरणको स्किल टेस्ट र कम्पिटेन्सी टेस्टको परीक्षामा उत्तीर्ण हुनुभएकाहरूको मात्र अन्तिम नामावली प्रकाशित गरिनेछ भनेको छ है। स्किल टेस्टमा पास भइसकेपछि आउने फाइनल नाम चाहिँ बल्ल पास भएको भनेर बुझ्नुहोला। र जति पनि यी साथीहरूको यहाँ नामहरू आएको छ, यी साथीहरू चाहिँ स्किल टेस्टको लागि योग्य मात्रै हुनुभएको, भाषा परीक्षा कम्प्लिट रूपमा पास हुनुभएको चाहिँ होइन है। लिखित पास हुनुभयो, अब प्र्याक्टिकल गर्नु बाँकी छ, त्यसरी बुझ्नुहोला। र अर्को मेन चाहिँ कन्फ्युजन के रह्यो भने हिजो पनि लाइभमा हामी 1-1.5 घन्टा लाइभमा कुराकानी गरिरहेका थियौँ र त्यो लाइभको दौरानमा साथीहरूले के भन्नुभयो भने उत्तीर्ण भएकाहरूको स्किल टेस्ट र कम्पिटेन्सी टेस्ट भनेको छ दुईवटा। यो के हो, कम्पिटेन्सी टेस्ट भनेको के हो, यसको बारेमा कन्फ्युजन रहेको हुँदा यो भिडियोमा चाहिँ म त जानकारी गराउने कोसिस गर्दैछु। स्किल टेस्ट भनेको चाहिँ तपाईँको सिपको चाहिँ टेस्ट गर्ने कुराहरू हुन्छ, त्यो चाहिँ तपाईँलाई चाहिँ प्रत्यक्ष रूपमा अगाडि राखेरै कोरियनहरूले प्रश्नहरू सोध्ने, जवाफहरू लिने, तपाईँको शारीरिक बलहरूको टेस्टहरू गर्छ स्किल टेस्टमा है। तर यो कम्पिटेन्सी टेस्ट भनेको चाहिँ तपाईँसँग पहिले नै भएको सिपहरू के छ, सर्टिफिकेट भएको सिपहरू के छ। जस्तै तपाईँसँग सर्टिफिकेट हुँदाखेरि तपाईँसँग NSTB अथवा CTEVT मान्यता प्राप्त सर्टिफिकेट तपाईँसँग पहिले नै केही छ भने त्यसलाई चाहिँ कम्पिटेन्सी टेस्टको क्याटेगोरीमा तपाईँहरूले चाहिँ समावेश गर्न सक्नुहुन्छ। जसले कुनै स्पेसल तालिमहरू लिनुभएको छ उहाँहरूको लागि मात्रै भनेर एउटा यहाँनिर अर्को कलम पनि थपेको छ है। जो कम्पिटेन्सी टेस्टमा भाग लिन योग्य हुनुहुन्छ ती साथीहरूको लागि मात्रै है, तालिम नलिएका अथवा तालिम प्राप्त नभएका, सर्टिफिकेट नभएका साथीहरूको लागि चाहिँ होइन। जोसँग सर्टिफिकेट छ ती साथीहरूले चाहिँ के गर्नु पर्यो भने कम्पिटेन्सी टेस्टका लागि डकुमेन्ट पेश गर्ने मिति चाहिँ साउनको 23 गते बेलुका 5 बजेसम्म आवेदकहरूले स्वयं कार्यालयमा उपस्थित भई वा कार्यालयको इमेलमा यसै सूचनामा संलग्न फारम भरी कार्यालयमा पेश गर्नुहोला है। फर्म चाहिँ त्यो EPS कै अफिसियल वेबसाइटमा फर्म राखिदिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। फर्महरू यहाँ छ। यो फर्म भरेर तपाईँहरूले चाहिँ डाउनलोड गर्नु, फर्म भर्नु र फर्म भरेर बुझाउने बेलामा EPS office Gwarko ललितपुरमा गएरै फर्म चाहिँ तपाईँहरूले बुझाउनु पर्ने हुन्छ। प्रत्यक्ष रूपमा आफै उपस्थित भएर अनलाइनबाट फर्म चाहिँ भरेर पठाउन नमिल्ने कुराहरू चाहिँ यहाँ चाहिँ जानकारी गराएको छ। यो चाहिँ तालिम लिन सरी तालिम सर्टिफिकेट भएकाहरूको लागि मात्रै है। अब सर्टिफिकेट नभएकाहरूको लागि चाहिँ कहिले हुन्छ स्किल टेस्ट, त्यसको बारेमा नोटिस आउँछ। नोटिस पछि सार्वजनिक गर्ने, पछि प्रकाशन गरिने भनेको छ। तालिम नभएका साथीहरू, कम्पिटेन्सी टेस्टमा भाग लिन नसक्ने साथीहरूले चाहिँ चिन्ता नगर्नुहोला। तपाईँहरूसँग पासपोर्ट छँदैछ, EPS टपिकको एडमिसन कार्ड छँदैछ। यो दुईवटा चिज भएपछि स्किल टेस्टमा तपाईँहरूले भाग लिन सक्नुहुन्छ। र स्किल टेस्ट तयारीको लागि तपाईँहरूलाई चाहिँ स्किल टेस्ट तयारीको लागि तपाईँहरूले यो मेरो च्यानलमै रहेको भिडियोहरू हेरेर कस्ता खालका प्रश्नहरू सोध्छ त्यो प्रश्नहरूको बारेमा जानकारी, उत्तर दिने तरिकाहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ।
अब योभन्दा तल चाहिँ यो सबै कम्पिटेन्सीको बारेमा छ है, जोसँग सर्टिफिकेट छ त्यसको बारेमा छ। यसमा चाहिँ एनएसटिबी र सिटिभिटी को सर्टिफिकेट मात्रै के हुन्छ, एक्सेप्टेड हुन्छ भनेर भनेको छ। एनएसटिबी र सिटिभिटीको सर्टिफिकेट मात्रै एक्सेप्ट हुन्छ। The work history in Korea is only accepted. र कोरियामा तपाईँले काम गरेको अनुभव छ भने त्यो पनि एक्सेप्ट हुन्छ है। पहिला गएर काम गरेर फर्किनु भएको छ तर सर्टिफिकेट पनि छ भने त्यो पनि मान्यता हुन्छ। Besides the format provided by HRD Korea, certificate of career issued from EPS system is also available. EPS सिस्टमले पनि सर्टिफिकेट अफ करियर भनेर दिएको हुन्छ तपाईँ कोरियामा रहँदाखेरि, त्यो पनि तपाईँले चाहिँ समावेश गर्न सक्नुहुन्छ। र यदि तपाईँले गलत इनभ्यालिड होइन, इनभ्यालिड गलत डकुमेन्टहरू समावेश गर्नुभयो भने तपाईँ फेरि के हुनुहुन्छ, 4 वर्षको लागि फेरि एक्जाम दिनको लागि अयोग्य हुनुहुन्छ। चिट नगर्नुहोला, जे छ त्यही डकुमेन्टहरू समावेश गर्नुहोला। यदि डकुमेन्ट छैन भने केही छैन, चिन्ता नलिनु। नर्मल मान्छेले आफ्नो पासपोर्ट र इपिएस टपिकको एडमिसन कार्ड लिएर गएर स्किल टेस्टको एक्जाम दिन सक्नुहुन्छ। मैले भनिसकेँ, फर्म पनि त्यहीँ अलरेडी इपिएसको वेबसाइटमा छ फर्म, www.epsnepal.gov.np। ल यो वेबसाइट लगइन गरेर तपाईहरुले फर्म चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। फर्म डाउनलोड गरिसकेपछि तपाईहरुले के गर्नु पर्यो, त्यसलाई बुझाउनको लागि इपिएस अफिस ग्वारको ललितपुरमा गएर बुझाउनु पर्ने हुन्छ। र त्यसै गरी पास भएका साथीहरूको नेम लिस्ट यसरी यो राखिदिएको छ, तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। यो नेम लिस्ट पनि कसरी हेर्ने भनेर प्रश्नहरू धेरै पटक आइरहेको छ। यसको लागि पनि तपाईहरुले के गर्न सक्नुहुन्छ, www.epsnepal.gov.np लाई लगइन गरेर तपाईहरुले यो नेम लिस्ट हेर्न सक्नुहुन्छ। र जो साथीहरूलाई यो नेम लिस्ट हेर्नको लागि समस्या परिरहेको छ, मोबाइलमा समस्या अथवा इन्टरनेटको समस्या, कम्प्युटरको समस्याले गर्दाखेरि हेर्न समस्या परिरहेको छ भने यो तल कमेन्ट बक्समा आफ्नो रजिस्ट्रेसन नम्बर र तपाईहरुको नाम लेखेर कमेन्ट गर्नुभयो भने केही दिन, 2-4 दिन मैले हेरिदिनेछु। यसरी नामहरू यहाँ राखेको छ। र अब साथीहरूले कम्पिटेन्सी टेस्टको बारेमा कन्फ्युजन नहुनु होला है त। कम्पिटेन्सी टेस्ट चाहिँ सिटिभिटी र अर्को चाहिँ तपाईको के छ, एनएसटिबी है, एनएसटिबीबाट मान्यता प्राप्त सर्टिफिकेट भएकाहरूको लागि मात्रै हो। नर्मल साथीहरूले, तालिम नलिएका साथीहरूले चिन्ता नगर्नुहोला, ढुक्क भएर बस्नुहोस्। नोटिस केही दिनमा प्रकाशित हुन्छ, त्यसपछि स्किल टेस्ट कहिले कहाँ हुन्छ भन्ने बारेमा डिटेल जानकारी तपाईहरुले पाउनुहुनेछ। र पहिलोपटक भिडियो हेर्दै गर्नुभएका साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। इपिएससँग सम्बन्धित नोटिसहरू, अपडेटहरू, भाषासँग सम्बन्धित कुराहरू, प्रश्न उत्तरहरू, अति महत्त्वपूर्ण प्रश्न उत्तरहरू पनि समावेश गरेर गरिरहेको हुन्छु भिडियोमा। सब्सक्राइब गर्दै भिडियोलाई लाइक र आफ्ना जिज्ञासाहरू छन् भने कमेन्ट मार्फत प्रश्नहरू सोध्न सक्नुहुन्छ। 감사합니다।